नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। अलिकति ढिला भयो आज हामी है, छटपटाइराख्नु भएको थियो होला, केही छैन। अबको हामी लगभग 2 बजेसम्म तपाईँसँगै रहनेछौँ। आज मङ्गलबार हो। मङ्गलबारको बसाइमा हामीले अतिथि लिएर आउने गरेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। आजको हाम्रो अतिथि अलि विशेष अतिथि हुनुहुन्छ। मेरो पोसाकबाट नै यहाँले अलिअलि त गेस गरिसक्नु भएको छ होला आज अतिथि कस्तो हुनुहुन्छ, कुन शैलीको गायक हुनुहुन्छ भनेर। उहाँ विशेषतः नेपाल प्रहरीमा रहेर डान्सरको रूपमा चाहिँ धेरै यस्ता डान्सरहरूलाई जन्माउनु भयो सुरुवातको समयमा। उहाँ स्वयं डान्सर, म्युजिक भिडियो निर्देशक सँगसँगै डान्सरको चाहिँ उहाँ गुरु पनि हुनुहुन्थ्यो। धेरै समयदेखि धेरैजनालाई उहाँले डान्सर बनाउनु भयो, म्युजिक भिडियोहरूमा लगायत धेरै ठाउँमा देश विदेशका कार्यक्रमहरूमा लिएर जानुभयो। स्वयं आफू पनि डान्सर भएको कारणले, आफू पनि गुरु भएको कारणले गर्दाखेरि विशेषतः उहाँले हाम्रो नेपाल अधिराज्य, नेपालभरि विभिन्न भेगमा चाहिँ चलिरहेका भाषा भाषीका गीतहरूलाई समेट्ने कोसिसमा उहाँ अगाडि बढिराख्नु भएको थियो। र पछिल्लो समयमा उहाँलाई कसरी चिनियो भने दर्शक श्रोताहरूले सेलो गायकको रूपमा उहाँलाई चिनियो, किनभने धेरैभन्दा धेरै उहाँले सेलो गीतहरू गाउनुभएको छ, सेलो गीतमा अभिनय गर्नुभएको छ, डान्स गर्नुभएको छ। त्यसैले उहाँलाई सेलो गायकको रूपमा उहाँ परिचित हुनुहुन्छ। धेरै वर्षदेखि उहाँका धेरै हिट गीतहरू छन्। यतिखेर हामी परिचय दिन चाहन्छौँ उनै अतिथिलाई, प्रेम लोप्चन हुनुहुन्छ आजको बसाइमा। अब हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार।
नमस्कार, फ्याफुल्ला,
लासो फ्याफुल्ला, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ हालखबर?
हालखबर ठिकै छ, दौडिरहेको छु।
दौडिरहनु भएको छ। तपाईँको लाइफ सधैँ दौडिरहने लाइफ पऱ्यो है,
होइन, यो मान्छेले कहिले फुर्सद हुँदैन, दौडिरहनुपर्छ भन्छ, दौडिरहेको छु।
दौडिरहनु भएको छ। त्यही भएर त जुन उमेर हो त्यो उमेर तपाईँको कहिले पनि देख्दै देख्दैन।
त्यही त, अब जति दौड्यो उति स्लिम हुन्छ भन्छ नि, त्यही पनि होला।
हजुर हजुर।
अब कुकुरहरू चाहिँ दौडिन्छ नि, तिनीहरू कहिले मोटो हुँदैन नि।
ए दौडेको भएर नमोटाएको तिनीहरू। अनि त्यो ठुल्ठुलो मोटो मोटो कुकुरलाई चाहिँ के भन्ने त त्यसो भए?
त्यो घरमा राखेर पालेर बिग्रेको नि बिचरा, घरमा राख्ने टोलमा, टोलको कुकुरहरू त कुदिरहन्छ नि, अझ गाउँको कुकुर त हिँड्दै हिँड्दैन, हिँड्ने यसो बिस्तारै हिँड्दैन उनीहरू, उनीहरू त लक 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 कुद्ने हो नि त।
हजुर हजुर। यहाँ नेपाल सरकारको जागिरमा हुनुहुन्थ्यो, रिटायर भइसक्नु भएको छ है।
हजुर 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 हजुर।
कति वर्षसम्म त्यहाँ कतिजना उत्पादन गर्नुभयो डान्सरहरू यहाँले
त्यहाँ अब 30 वर्षको अवधिमा अब कति भयो कति गयो थाहै हुँदैन त्यहाँ त। अब भनौँ न 30 वर्षमा अब कति अब कति अब त्यहाँ गर्दा गर्दा पनि कोही बिचमा पनि गयो, कोही अब अहिलेसम्म पनि गरिराख्नु भएको छ होइन, धेरै ऊ भयो त्यहाँ त।
30 वर्षको अवधिमा? भनेपछि यहाँले पूर्व राजा हुँदाखेरि पनि धेरै नै काम गर्नुभयो लोकगीत सङ्गीतको क्षेत्रमा।
धेरै धेरै वर्ष।
यहाँले मलाई एक भेटमा भन्नुभएको थियो एक कार्यक्रममा, अब अहिले राम्रा र उत्कृष्ट गीतहरू, कोटे शैलीका गीतहरू किन आए भने त्यतिखेर हामीलाई एउटा तलब दिएर दिनदिनै भत्ता दिएर चाहिँ गाउँमा ठाउँमा त्यो गीत खोज्नको लागि पठाउनुहुन्थ्यो। त्यो कारणले गर्दा त्यतिखेरका गीतहरू उत्कृष्ट थिए। अहिले अब कोठाभित्रै बसेर बनाउने जस्तो बनाए पनि हुन्छ भनेर गीतका शैलीहरू त्यति पहिलाका जस्तो राम्रा छैन, मिठा छैन भनेर एकपटकको हाम्रो भेटमा यो कुराकानी भएको थियो है।
हजुर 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 हजुर।
अलिकति प्रस्ट्याइदिउँ न दर्शकहरूलाई।
यो कस्तो भने तपाईँको चाहिँ अब गीत चाहिँ मान्छेले आफै क्रिएसन गरेर बनाउन सक्ने शक्ति, अब नयाँ चिजै निकालौँ भनेर शुक्र ग्रहमा जन्मेको मान्छेहरू त यहाँ कोही छैनन् होइन। उसले सुनेको, उसले गाएको त्यो हिट रहेछ, त्यो जस्तो जस्तो त्यो जस्तो जस्तो निकाल्नु पर्यो भनेर कोठाभित्र बसेर लेख्नुहुन्छ, त्यसपछि त्यो जस्तो हुन्छ होइन। अब अर्को पुर्खौली अब ढुङ्गे युगमा गाएको मान्छेहरूले चाहिँ जङ्गलमै गाउँथ्यो, त्यो आफै गुनगुनाउँथ्यो र त्यो अर्कै किसिमको आउँथ्यो होइन।
हजुर।
ठाउँअनुसारको एउटा त्यो गीतले पनि ठाउँलाई झल्काउँथ्यो। अहिले चाहिँ त्यो नभएको कारणले अब यो कोठा कोठामै लेख्नुपर्ने अनि आफ्नै अनि उसको जस्तो उसको जस्तो बनाउन भन्दाखेरि त्यस्तै त्यस्तै मिल्नु जान्छ, पहिलाको जस्तो चाहिँ अलि नहुँदो रहेछ।
अब जस्तै मारुनी गीत है, हुन त उस्तै उस्तै देखिने हुन्छ, तर हामी विभिन्न जिल्लाहरूमा जाने हो भनेदेखि मारुनी गीत गाउने नाच्ने शैली पनि केही न केही हामीले फरक पाउँछौँ।
हजुर हजुर। होइन, फरक छ, पूर्वमा फरक छ, पश्चिममा फरक छ, यो मध्यमाञ्चलतिर पनि मारुनी नाच छ, जस्तै ललितपुरतिर पनि मारुनी नाच छ होइन, सबै ठाउँमा मारुनी नाच छ। मारुनीमै बिहे गर्ने, मारुनीमै मान्छे मर्दाखेरि डोर्याउनेसम्म पनि गर्छ मारुनीले। त्यो त एउटा मारुनी भन्ने एउटा नाम, एउटा सिङ्गो रुख हो, त्यसको हाँगा बिगा चाहिँ धेरै छ।
हजुर,
कुन विषयमा जाने भनेर चाहिँ गाइन्छ, त्यो सिचुएसन अनुसारले गाउने चलन छ।
खोज अनुसन्धानको लागि त यहाँ पनि पुग्नु पर्ने विभिन्न जिल्लाहरूमा।
पुग्यो पुग्यो हजुर पुग्यो।
के कस्ता गीतहरूलाई समेट्नुभयो, कसरी समेटिएका छन् यहाँका चाहिँ सङ्कलनहरू, कहाँ समेटिएर बसेका छन्, कि युट्युबमा र यहाँको एल्बममा मात्रै सीमित छन्?
होइन, एल्बम युट्युब भन्ने त पछि आएको हो। अब पहिला चाहिँ सबै चिजहरू मनमै बस्यो, क्यासेटभित्र रिलभित्र बस्यो।
हजुर
ठुल्ठुलो स्कुलहरू हुन्थ्यो पहिला पहिला यस्तो घुम्नेहरू, अब त्यस्तो त्यस्तोमै सुन्थ्यो। अब अहिलेलाई त्यो गीतहरू चाहिँ कहाँ छ भन्दाखेरि आफूलाई पनि थाहा छैन कहाँ छ भन्ने। रेडियो नेपालमा भने त्यो मिसिनहरू पनि छैन होइन।
हजुर।
त्यो गीतहरू चाहिँ मनमै छ। अब कसै कसैको चल्ने क्यासेट छ भने रिल क्यासेटमा होला, नत्र भने अब त्यो चिज चाहिँ त्यही कुनातिरै छ। अहिले मनमा गुन्जियो भने चिजहरू निस्किन्छ। अब सोरठी, घाँटु, तपाईँको त्यो पाङदुरे भन्नेहरू भयो, सोरठीहरू त्यसै पनि भयो। सोरठी पनि एउटा सोरठी भन्ने मात्रै हुँदैन, सोरठी धेरै किसिमका हुन्छन् होइन। यस्तोहरू चाहिँ
तर यी गीतहरू त बिस्तारै लोकगीतभित्र हराउन थाले नि त यिनीहरू त। अब अहिले त डिजे लोकगीत रे, मोडर्न लोकगीत रे, यहाँको पनि चेन्ज आइरहेछ, हामीले हेरिरहेका छौँ युट्युबमा।
होइन, नयाँलाई अलिकति फ्युजन गर्नुपर्छ, किनभने त्यही टुङटुङ मादल बजाएर त्यही डम्फु पङपङ बजाएर हुँदैन। अलिकति त्यसलाई सपोर्ट मात्रै, आफ्नो फ्लेभर चाहिँ हराउनु हुँदैन। जे होस् नेपालीपन चाहिँ त्यसमा आउनुपर्छ कुनै पनि उसले चाहिँ, किन भन्दाखेरि उसले डम्फु बजाउँदैमा ड्रम मात्रै बजाएर पनि हुँदैन, हाम्रो फ्लेभर हाम्रो चिज त हराउँछ होइन। हाम्रो जुन मातृभूमिको बास्ना चाहिँ हुनैपर्छ त्यो गीतमा।
अब यहाँलाई आम जो लोकगीत सङ्गीत प्रेमी हुनुहुन्छ, गीत सङ्गीत प्रेमी हुनुहुन्छ, उहाँहरूले त यहाँलाई चिन्नु पर्दाखेरि सेलो गायक भनेर मात्रै चिन्नुहुन्छ, तर यहाँले कर्म र काम त गीत सङ्गीतको लागि धेरै नै गर्नुभएको छ नि।
हजुर गरेको छु।
आफ्नो परिचय किन तपाईँ दिनुहुन्न, खालि गीतमा मात्रै सीमित रहनुहुन्छ?
होइन, मान्छेलाई जुन समयले जहाँ पुऱ्याउँछ त्यही गर्ने। हजुर, मलाई किनभने यही भन्ने पनि छैन, म कलाकार हुँ। म गाउँमै गीत गाउँथेँ, गाउँपाखामा। यहाँ आएर चाहिँ अब एकदमै सिस्टममा गीत गाउनु पायो होइन, माइकमा माइक लिएर मान्छे हेरेर गाउनु पर्ने छ भने यहाँ आएर सिक्यो होइन। अनि त्यसपछि म चाहिँ स्पेसल म गाउँमा पनि गीत गाउने हो, दोहोरी गाउने, अब जात्रा आएपछि गीत गाउने। त्यतिखेर टेलिभिजन केही पनि थिएन, रेडियो पनि थिएन त्यतिखेर। रेडियो नेपाल धेरै पछि आएपछि नै हामीले गीत सुन्नु पाएको, गाउँ गाउँमा त्यो पनि पुग्ने थिएन। अनि त्यसपछि त्यो गीतहरू चाहिँ तपाईँको जति गाउँमा गाउँदाखेरि मजा आउँथ्यो, यहाँ मजा आउँदैन। यहाँ गयो कि के हुन्छ, त्यो भाका बिग्रिँदै जान्छ, त्यही भाका भनेर बनाए अर्कै हुन्छ। फेरि नाच पनि त्यस्तै खालको झाम्रे, त्यस्तै खालको अब सोरठीहरू नाच्न थालेपछि यहाँको अहिलेको मान्छेहरूले त्यो इन्डियनहरू त्यो विदेशी डान्स हेरेर उसको जिउबाट त्यो फ्लेभर अर्कै आउँछ, मोडर्न फ्लेभर आउँछ होइन। कल्चर कस्तो थियो, त्यो हिजो बाजेले कस्तो नाचेको थियो भने त्यो मान्छेले देख्नै पर्छ। त्यो नाचेको देख्यो भने उसलाई बल्ल फ्लेभर आउँछ। अब हाम्रो च्यानलमा चाहिँ सबै अब विदेशी च्यानल बज्छ गीतहरू नाचहरू। अहिलेको टेलिभिजनहरूमा तपाईँको चाहिँ त्यो म्युजिक भिडियोहरू हेर्नु सबै अब आधुनिक हो, लेहेङ्गा लगाएर नाचिरहेको हुन्छ, कुर्ता लगाएर नाचिरहेको हुन्छ, स्टेपहरू त्यस्तै त्यस्तै अब पुरै मोडर्न स्टेपहरू दिइरहेको हुन्छ लोक झ्याउरेमा होइन, गीतहरूमा तपाईँले देख्नु भएको छ होइन। अब हाम्रैपन आउनुलाई चाहिँ अलिकति भित्र छिर्नुपर्छ।
हुन त यहाँले नि पछिल्लो समयमा रश्मि तामाङसँग एउटा गीत गर्नुभएको छ, जुन गीत सायद माधव दाईले यतिखेर 2 मिनट पुर्याएर टक्क अडाउनु भएको छ होला।
हजुर
2 मिनटसम्म चाहिँ पुरै मोडर्न नै छ होइन।
हजुर हजुर
यो लोकगीतको कार्यक्रम भएको कारणले त्यो 2 मिनट हामीले बजाउन पाउँदैनौँ, फेरि 2 मिनट बज्ला, 2 मिनटपछि फेरि रोक्नुपर्ने हुन्छ, किनकि तपाईँले पनि वेस्टर्न बनाउनु भएको छ नि त भिडियो।
होइन, मैले त्यसलाई यो अहिलेको मान्छेले हेर्नै नचाहने, पुरानो नृत्यहरू हेर्न नचाहने, ए को हेर्छ बुढा नाच, यो पुरानो नाच भन्छ कि।
हजुर हजुर।
त्यो भएपछि मैले त्यसलाई अलिकति मोडर्न अनि अलिकति आफ्नो लोकलाई पनि मैले त्यो प्रस्तुत गरेको छु।
तर
त्यहाँ अलिकति बिबाइङ जस्तो हानेर यतापट्टि चाहिँ मैले नाच आयो त के हानेको छु, कल्चर हानेको छु कि।
कल्चर हान्नुभएको छ, त्यो कल्चरलाई मात्रै हामीले बजाउन पाउँछौँ आज।
हजुर त्यो हजुर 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 हजुर।
अलिकति सुनाइदिनुहोस् न यो गीत, हामी भिडियो राख्छौँ।
यो चाहिँ हाम्रो गोपाल योन्जन दाईको सङ्गीत हो। मैले गाउने मौका पाएको थिएँ धेरै अगाडिको, हजुर धेरै अगाडि, झन्डै 40 सालतिरको हो यो।
भनेपछि धेरै वर्ष अगाडिकै सङ्गीत हो यो। ओहो,
हजुर। अनि अहिले चाहिँ अलिकति उसमा त्यतिखेर डम्फु मात्रै थियो। यो चाहिँ कहाँ पर्यो घर के पर्यो थारा, हाम्रो त घर हो चौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ, हाम्रो त घर हो चौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ, गाग्रोमा भर्यो साहित्य जुर्यो, भेटायो हितको दौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ, भेटायो हितको दौतारा, स्याउ स्याउ नाना स्याउ स्याउ।
सुन्न त मिठो लाग्छ यो स्याउ स्याउ नाना भने चाहिँ के हो? नाना भनेको बहिनी थाहा छ मलाई।
स्याउ स्याउ दिदी, नाना भनेको दिदी, स्याउ स्याउ भनेको नाच नाच भनेको।
ए दिदी नाना, ए
नाच नाच दिदी।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने के गर्ने, हामी लोकगीतको कार्यक्रममा छौँ, सबै भिडियो राख्न पनि हामी असमर्थ छौँ। आजको बसाइमा हामीसँग सेलो गायक, डान्सर, पुरानो गायक हुनुहुन्छ उहाँ, पुरानो नृत्यकार हुनुहुन्छ, डान्सर हुनुहुन्छ, धेरै वर्षदेखि यसै क्षेत्रमा लागिराख्नु भएको छ। प्रेम लोप्चन हुनुहुन्छ। हुन त उहाँको नामै काफी छ, कतिपय भेगहरूमा उहाँलाई अत्यन्त सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँका हरेक गीतहरू चर्चामा छन्। फेरि पनि स्वागत छ यहाँलाई। यहाँ किन सेलोमा मात्र सीमित रहनुभयो गायनमा चाहिँ?
गीतहरू चाहिँ अब के भन्छ नि, अब गोल अरूले नगरेको चिज अब बचाउनु खोजेको कि अरू अब नेपाली गीतहरू धेरैजनाले गरिराख्नु भएको छ।
हजुर,
अब लोकदोहोरीदेखि ल्याएर तपाईँको चाहिँ झ्याउरे गीतहरू सबैले गरिरहेको छ नि। अब यो चिज चाहिँ अब नगरेको हराएको चिजहरू होइन, यसलाई चाहिँ मैले बचाउनुपर्छ भन्ने मात्रै हो। त्यस्तो राम्रो स्वर भएको गाउने पनि होइन म, होइन। यो खालको चाहिँ 13 मात्राको गीतहरू, यस्तो सैलुङ्गे जुहारी होइन, यस्तो गीतहरू आएन। नआएपछि मैले यो चिज चाहिँ बचाउनुपर्छ, यो हराउँछ भनेर अहिले मैले गरेपछि अहिले धेरैले गर्न थाल्नु भएको छ, खुसी लाग्छ।
सेलो गीतलाई पनि हामी शास्त्रीय सङ्गीतको रूपमा लिन्छौँ। सेलोलाई
शास्त्रीय सङ्गीतमा लिँदैन, उहाँ लोकमै लिन्छ, तर त्यसमा बिट चाहिँ लोकमा लिन्छ, शास्त्रीयमा लिँदैन।
बिट चाहिँ शास्त्रीय।
अनि तपाईँको जुन 13 मात्रा भने चाहिँ हाम्रो लिपिमा पनि छैन। लिपि जुन चाहिँ इन्डियन लिपिमा छ, ताल सुर भनेर पढ्नुपर्छ, फर्स्ट इयर सेकेन्ड इयर भनेर, त्यसमा चाहिँ छैन।
हजुर,
13 मात्रा भनेको चाहिँ त्यो हाम्रो चाहिँ एकदम लुकेर बसेको रहेछ, त्यो पनि हराएर बसेको, जात्रा मात्रामा मात्रै सीमित। अहिले चाहिँ फेरि तपाईँको चाहिँ बजारमा आयो भनौँ न। यदि प्रेम लोप्चन नभएको भए त्यो गीत चाहिँ अझै मर्ने रहेछ भन्ने चाहिँ मलाई अहिले फिल हुन्छ।
तर यो यहाँलाई अवगत छ, मलाई अवगत छ, सबैलाई अवगत छैन नि।
हजुर हजुर, अवगत छैन होला, तर बिस्तारै थाहा हुन्छ, किनभने यो चिज हराउँथ्यो यसले गाएछ भन्ने खालको चाहिँ मान्छेलाई फिल हुन्छ। अनि झ्याउरे सोरठीहरू पनि अब हराउँदै गयो भने गाउनु पर्ने हुन्छ, त्यो पनि म तयारी छु।
जस्तै 6 मात्रा भयो, 8 मात्रा भयो, सजिलो सहज हुन्छ।
त्योहरू सजिलो, एकदम सजिलो।
यहाँले भन्नुभयो 13 मात्राको तालको गीत मैले मात्रै गरेको छु भन्नुभएछ, यो त एउटा इतिहास बोकेको कुरो हो नि त, होइन?
हजुर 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 हजुर,
छिमेकी राष्ट्रहरूमा पनि 13 मात्रामा गाइँदैन भन्नुभयो।
छैन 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 छैन,
अब यहाँले पहिलोचोटि यसरी गाउनु भएको छ भने त यो त हामी नेपालीहरूको लागि नै एउटा गौरवको कुरा हो नि।
एकदमै एकदमै हजुर, त्यो हराएको।
यो त भोलि पर्सि इतिहासमा कसले गर्नुभएको थियो भन्दा प्रेम लोप्चनले गर्नुभएको थियो भनेर पछिल्लो पुस्ताहरूले जानकारी पनि पाउनु पर्यो नि यसबारेमा।
त्यही त मलाई चाहिँ कस्तो भने काम गर्ने हो, मलाई मैले गरेको भन्ने मलाई चाहिँ चाहेन। जस्तै मैले बचाउने हो, मैले गरिराख्ने हो, यो मैले गरेको हो भन्नु परेन मलाई चाहिँ, त्यो हिसाबले चाहिँ म काम गर्ने हो।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हजुर,
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पहिला स्वागत गरिहालौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो?
म बालाजीबाट म नबिना तामाङ।
नबिनाजी पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
हजुर हजुर, कति फोन लाग्छु, फोनै लाग्दैन हजुरको फोन बिहान।
होइन होला, आज प्रेम दाई आउनु भएर फोन गर्नुभयो होला।
होइन होइन, म जहिले गर्छु, पहिलादेखि नै तपाईँ उस टेलिभिजन हुँदाखेरि पनि बोल्थेँ कि म।
ए ल, मसँग त कुराकानी गरिहाल्छौँ, भोलि पर्सि नै म आइहाल्छु। आज हामीसँग प्रेम लोप्चन आउनु भएको छ, उहाँसँग कुराकानी गर्नुहोस् ल।
हजुर हजुर, हस् हस्।
हस्।
नमस्ते।
नमस्कार दाइ, क्या बोल्ला जिजू?
फ्याफुल्ला फ्याफुल्ला। तपाईँ नबिना के थर हुनुहुन्छ?
म यहाँ के अरे, म त खै नामै होइन,
हाम्रो त फेरि यो थर सोध्ने चलन छ कि, लामा तामाङ भन्छ होइन।
थरै पो बिर्सेको म त। थगर हो, थगर।
ए थोकर भन्दै सोल्टिनी परेछ नि झ्याप्पै। हजुर,
त्यही त, थगर हो।
मेरो पनि मावलीहरू चाहिँ थोकर हो। अनि हजुर
हजुर हजुर। अनि आज टेलिभिजनमा आउनु भएको रहेछ, जनता टेलिभिजन, यसो फोन लगाइहाल्यो नि दाइ।
हजुर, शोभा बहिनीले बोलायो, आउनै पर्यो, अब नआए पनि भएन, बौद्धदेखि कुद्दै आएको।
हजुर ल ल ल, राम्रो छ दाइ, कति राम्रो घरहरू पनि छ, हेर्नु त। तपाईँको बस्ने पछाडितिर यस्तो राम्रो घर लाग्छ।
हजुर हजुर, पछाडि राम्रो घर। हजुर,
शोभा दिदीले फोन गर्नु लाग्छ, कहिले फोन लाग्छ, आज चाहिँ कसरी लाग्यो त?
तपाईँ लक्की हुनुहुँदो रहेछ, आज शोभा दिदीलाई एकदम फोन लाग्यो, मै आउनु पर्ने रहेछ नि त।
कति फोन लाग्छ नि लाग्दैन, आज चाहिँ लागिहाल्यो ट्याक्कै।
हजुर, अनि गीतहरू के के गीत, लोकगीतहरू के के सुन्नुहुन्छ धेरै जस्तो?
सुन्छु दाइ म तपाईँको गीतहरू धेरै सुन्छु कि म।
ल अहिले चरिला कमाई, अब 13 मात्रा गीतको कुरा हुँदै थियो भर्खर, त्यो गीतहरू हाती त माथि हौदामा, त्यो गीतहरू आउँदा छ होला, तपाईँसँग सुनिराख्नु भएको होला।
हजुर हजुर। छ छ, धेरै मलाई त्यो गीतहरू धेरै मनपर्छ दाइको गीत।
हजुर, अब जनता टिभीमा पनि अब बज्दैछ, तपाईँहरूलाई जहिले पनि हेर्नुहोस् न।
हजुर हजुर, म त जहिले जनता टेलिभिजनको त म त फेभरेटै हो नि।
भित्र
ल ल ल, हजुर, होइन यो किनभने गीत सङ्गीत सुन्यो भने आयु बढ्छ, अनि हतपत बुढाबुढी होइन्न, अनि घर पनि जहिले एकदमै ऊ हुन्छ कि तपाईँको सुखमय हुन्छ, सबै श्रीमान पनि राम्रो देख्छ, सबै वातावरण राम्रो हुन्छ गीत
हजुर
हो हो
सङ्गीत सुन्यो भने। बुझ्नुभयो नवीन बहिनी?
धन्य दाइ। हजुर हजुर। ल दाइ, राम्रोसँग राम्रो राम्रो गीत निकाल्नु होला हजुरले पनि।
हुन्छ,
के सुनेन ल?
म त दोलखाले पऱ्यो, हजुर काभ्रेले हो नि दाइ?
राम्रो राम्रो गीत निकाल्नु होला भन्दै हुनुहुन्छ।
ए ए
हजुर हजुर,
दाइ त काभ्रेले हो नि त भने।
काभ्रे हो हजुरको?
होइन, मेरो सिन्धुपाल्चोक, सिन्धुपाल्चोक चौतारा।
ए सिन्धुपाल्चोक रे। म दोलखाको हो दाइ।
उहाँ दोलखाको हुनुहुन्छ अरे।
ए चरीकोट दोलखा म जाँदा भन्ने गीत पनि सुन्नुभयो त्यसो भए। हामी शोभा बहिनी र
सुनिरहेको छु दाइ।
म भर्खर चरीकोट दोलखा म जाँदा भनेर बाटो त मुनि तिन तले घर भनेर हामी माथि कुरी भन्ने ठाउँमा गएर
नाचेर आयो, गीत गाएर नाचेर आयो, दर्शन गरेर।
कालिम्चोकमाको दर्शन। अनि म त माथि कालिकामाई त पुगेन, शोभा बहिनी त पुग्नुभयो, म त हिँड्नु डर लागेर गएन।
हजुर। त्यति डर लाग्ने ठाउँ त छैन दाइ।
होइन, त्यो भिडदेखि चक्कर लाग्छ कि हजुर।
त्यति भिड त भिडै छ त्यतिर, अलि राम्रो छ जे होस्।
हजुर राम्रो, जस तलतिर चाहिँ धेरै राम्रो छ। भीमसेनको दर्शन पनि गऱ्यो, धेरै रमाइलो भयो। तपाईँहरूको चरीकोट राम्रो, चरीकोटको मान्छे पनि राम्रो। हजुर
दाइले फुर्काउनु भएको छ होला सायद,
होइन, राम्रो हो, मनै राम्रो कि हामी थाहा हुन्छ नि त।
नबिनाजी होइन, कहाँ फुर्काउनु बिचरा दाइले कति गीत गाएर नचाएर आउनुभयो दोलखावासीलाई।
फुर्काउनु भएको त होइन? हजुर। दाइको गीत त एकदम राम्रो राम्रो छ कि दाइ गीतहरू भन्दा नि।
एउटा गाइदिनु नि त त्यसो भए।
मलाई त आउँदैन, तैपनि म हेर्नु चाहिँ पाइरहेको हेर्छु, गाउन चाहिँ आउँदैन मलाई।
ल ल ल ल, कार्यक्रम हेर्दै गर्नु, उहाँको अरू पनि हामी म्युजिक भिडियो बजाउँछौँ है।
हस् हस्।
हस् नबिनाजी, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है त। नमस्कार, नबिना तामाङ हुनुहुन्थ्यो। हामीलाई कहाँबाट फोन गर्दै हुनुहुन्थ्यो?
बालाजु
बालाजुबाट है। पहिलोचोटि फोन गर्नुभएको थियो। आजको बसाइमा हामीसँग प्रेम लोप्चन हुनुहुन्छ। तपाईँको के जिज्ञासा छन् भने तपाईँले हामीलाई 410 7006 मा फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
सेलो गीतको यदि सङ्ख्याको कुरा गर्ने हो भने त पछिल्लो समयमा यहाँले धेरै नै गीत गाउनुभयो, धेरै नै स्टेज हिँड्नुभयो।
हजुर
अहिले पनि विदेशका यात्राहरूमा चाहिँ धेरै समय बसेर धेरै कार्यक्रम गरेर फर्किने गायक मध्ये तपाईँ पर्नुहुन्छ।
सायद गीत नगाएको भए विदेश हाम्रो नेपालीहरूले विदेशमा बोलाउनु थिएन होला होइन।
हजुर,
तपाईँसँग हामीसँग केही भएको कारणले केही हेरौँ भनेर बोलाउँछ नि होइन।
तपाईँ त कल्चरको एउटा संस्कृतिलाई जोगाउने गीतहरूमा पनि त नृत्य गर्नुहुन्छ नि, गायक मात्रै होइन नि।
होइन, त्यसमा त्यो चाहिँ केही समयको लागि हुँदो रहेछ नि फेरि। अब यङको, अब भर्खर यङको डान्समा हेर्छ त, अब बुढो मान्छेको नाच त हेर्दैन, बुढी मान्छेको डान्स त हेर्दैन।
यङको कुरा गर्नुभयो, अघि भर्खरै बजाएको म्युजिक भिडियो रश्मि तामाङसँग तपाईँले नाच्नु भएको छ, त्यो गीत एक वर्ष भयो,
अँ अँ हजुर, एक वर्ष भयो।
एक वर्ष भयो। त्यो गीतमा तपाईँ त्यस्तै 30 वर्षको हाराहारीको देखिनु भएको छ।
त्यही भएर मैले भने त्यो अब म त्यो पछि म कहाँ जाने त होइन। त्यसपछि त म त अरू दर्शकसँग त म एकदमै ब्रेक भयो होइन, नभेट्ने भयो भने त। अब कमसेकम गीत गायो भने त बुढो भएर लौरो टेकेर गयो भने स्टेजमा गीत गाउनु सक्छ होइन आफूले।
सक्छ।
अब नाच भन्यो भने त अब बिचरा त्यो अब नासित छ जीवन होइन, कहिले पनि त्यो नाच भनेर नाच हेर्नु त बोलाउँदैन मलाई।
हजुर,
अब अहिले अब अग्रज दिदीहरू अब हुनुहुन्छ नि, अब वसुन्धरा दिदीहरू, अब मिथिला शर्मा दिदीहरूको नाच अब कसले हेर्छ यतिखेर भन्नुहोस् त। त्यतिखेर वा वा भनेर मान्छेले हारालुट गर्दै हेर्नुलाई टिकट नपाउँथ्यो, अनि अहिले अब कहाँ हेर्छ त। त्यसरी चाहिँ मैले चाहिँ अब दुई तिन ट्र्याक
गायक भएको कारणले गर्दाखेरि नै धेरै देशमा जाने अवसर पाएको छु, यो कारणले पनि भन्नु।
पायो। नाच्दाखेरि त धेरैचोटि गयो, जापान गयो तपाईँको त्यतिखेर चाहिँ 39 सालतिर जापान गएको होइन।
बाफ्रे, समीर त जन्मेकै थिएन।
त्यो ननाचेको भए कहाँ पाउँथ्यो त्यतिखेर।
हुनुहुन्छ,
नाच चाहिँ तपाईँ जन्मेको भएको थिएन होला।
म पनि जन्मेको थिएन, समीर त कहाँबाट जन्मिनु बिचरा, बिहे भएको थिएन, उसको बुवा आमाकै बिहे भएको थिएन होला। माधव दाईको त जन्म भएको थिएन अरे, माधव दाई अघि भेट्नु भएको थियो नि, पातलो पातलो
ए हजुर हजुर पातलो। मैले 2036मा हो मैले यो क्षेत्रमा लागेको थिएँ 2036 सालमा। त्यतिखेर त अब 39 साल
भनेपछि तपाईँको उमेर खुलाइदियो।
उमेर त त्यति पत्ता लागिहाल्यो नि।
उमेर मैले भन्दै भनेदेखि कतिजना साथीहरू त साँच्चै बिहोस भएर ढल्नुहुन्छ तपाईँलाई देखेर।
अब अनुमान लाउँदै थाहा पाएँ नि अब 2036 सालमा त्यो त्यसै आइगयो नि।
भनिदिउँ भनिदिउँ नभन्नु, किन र टेलिभिजन हेरेर बस्नेहरू धेरै हुनुहुन्छ जसलाई चाहिँ उमेरै भन्न नमिल्ने छ कि क्या हो,
होइन भन्नु होइन होइन नो प्रब्लम भने हुन्छ, के छैन अब। तैपनि अब होइन के नसोध्नु के नसोध्नु भन्छ नि, छोरा मान्छे के नसोध्नु के नसोध्नु भन्ने छैन।
नभन्नु भनिसक्नु भएको छ। त्यो त होइन, छोरा मान्छेको तलब नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु।
हजुर हो त्यही त, उमेर नसोध्नु,
मैले तपाईँको उमेर सोधेको।
मलाई सोध्यो भने केही छैन।
मलाई थाहा छ साथीहरू सुटुक्क मलाई सोध्नु भने भन्छु, अहिले चाहिँ भनिनँ मैले।
हजुर
अब एउटा गीत हामी सुन्छौँ यहाँको आवाजमा। अहिले पछिल्लो समयमा एकदमै राम्रो गीत लिएर आउनु भएको छ, जुन स्वयम्भूको आसपास यहाँले सुटिङ गर्नुभएको छ है।
हजुर
आफैले हरेक गीतमा अभिनय गर्दै आउनु भएको छ, हरेक गीतमा डान्स गर्दै आइरहनु भएको छ, सुहाएको पनि छ। अघि भन्नुभयो नि बुढेसकाल लाएपछि डान्स गरेको सुहाउँदैन, गाएको बरु सुहाउँछ भन्नुभयो नि, तर यहाँलाई हरेक गीतमा सुहाएको छ, हरेक गीतले यहाँको डिमान्ड गरिरहेछ म्युजिक भिडियोको लागि।
हजुर, thank you thank you,
त्यसैले पनि हामी यहाँप्रति धेरै नै आभारी छौँ, खुसी छौँ। यहाँका हरेक गीतहरू हामीले यहाँकै अभिनय भएको हेर्न पाऊँ।
धन्यवाद।
अहिले एकैछिनमा हामी भिडियो राख्छौँ, सोही गीत अलिकति सुन्छौँ यहाँको आवाजमा।
हस्, अहिले तुरुन्तै।
थोरै।
ए त्यो चाहिँ तामाङ भाषामा थियो, त्यो 13 मात्रामा हो।
हजुर,
तेमे मिवा बसा नाङ्ला ओ नाना रङ्गनी खानाङ्ला जलमाया सोही ओ मयाङ नाङ्ला ग्यागर दन सामर पाटी ngala खाजी होई क्यार पाटी तिरेमा च्यागोए चुपाटी काङ्ग्युरु दाली जोकुरु खाउ ngala माया गमसरी थेङ तासी थेला माया क्यार हुरु खाउ काङ्ग्युरु दाली जोकुरु खाउ ngala माया गमसरी थेङ तासी थेला माया क्यार हुरु खाउ। ल
मैले त बुझेँ।
बुझ्नुभयो?
अब दिनेश दाइले बुझ्नु भएन अरे, अलिकति भनिदिनुहोस् न।
यो चाहिँ अब तरुल खाने भुइँभित्रको होइन, माया लगाउँ हामीभित्रको, मेरो माया आयो त्यतापट्टि, अब तिम्रो रुमाल गम्समा थाप है भनेको हो।
हजुर हजुर, ए
परिचय दिएको जस्तै हो।
बुझ्नुभयो दिनेश दाइ।
सुरुमा परिचय दिइन्छ गीतमा।
साह्रै हाँस उठाउनु भयो दाइले, बुझ्नु भएन भनेर। सबैले बुझ्नु भयो होला। अब त हामी ब्रेकतिर जान्छौँ र तपाईँको केही जिज्ञासा छन् भने हामी प्रत्यक्ष प्रसारणमा छौँ। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज हामीसँग प्रेम लोप्चन हुनुहुन्छ, जो डान्सर सँगसँगै म्युजिक भिडियो निर्देशक सँगसँगै मोडल सँगसँगै गायक हुनुहुन्छ, सेलो गायक, किनभने धेरै उहाँले सेलो गीत गाउनुभएको छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै यहाँको घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, काभ्रे, यता बकुण्डबेसी, यो एरियामा यहाँलाई धेरैले चिन्नुहुन्छ।
हजुर, यो तिनवटा नुवाकोट भनौँ, रसुवा, मकवानपुरदेखि यो धादिङ।
रसुवा, हजुर, धादिङ, यो त थोरै जिल्ला भयो। जसरी यहाँका गीतहरू हिट भइरहेका छन्, आम नेपाल अधिराज्यभरि पुग्नुपर्ने हो यहाँ स्टेजको कार्यक्रमको लागि। यति जिल्लाहरूमा यहाँ व्यस्त रहने गर्नुहुन्छ कि चाहिँ विदेशमै व्यस्त रहने गर्नुहुन्छ? बाहिर जिल्ला जानको लागि कोसिस किन गर्नु भएन? गीतलाई परिवर्तन गर्ने हो कि त्यहाँका जनताले कस्तो गीत सुन्नुहुन्छ, त्यहाँको भेगमा कसरी चल्छ, यो गीतलाई नै कसरी चेन्ज गरेर मैले गाउन सक्छु भनेर सोच आएन?
होइन, सोच भन्दा पनि अब त्यस्तो गीतहरू गाउने धेरै छ, अब मै पुग्नुपर्छ भन्ने छैन, अरू साथीहरूले पुऱ्याइरहेछ होइन, सबैले एउटा एउटा गर्दाखेरि राम्रै पुग्छ होला जस्तो मलाई लाग्छ।
हजुर
अब गोर्खातिर पनि गण्डकी अञ्चलमा पनि छन् सुन्नेहरू होइन, धेरै छ। अब अस्ति तपाईँको यो युकेमा पनि तपाईँको चाहिँ धेरैले अब यस्तो गीतहरू सुन्यो होइन। यो जस्तै अब सालेज्यू जस्तै ठाडो भएको सुन्नेहरू अलग्गै छ, एउटा मजाले सुन्नेहरू, अब झमक झमक नाच्नेहरू सुन्ने अलग्गै छ होइन।
हजुर
तिन खालको दर्शकहरू चाहिँ फरक फरक छ। अब कोहीले चाहिँ तपाईँको चाहिँ अलिकति हाई लेभल भइसक्यो सुन्ने पनि, अब इन्डियाको रागहरू होइन, अलिकति मेलोडी भएको गीतहरू सुन्ने छन्। अब हाम्रो गीतको त अब गोर्खाली झाम्रेहरू हुन्छ तपाईँको चाहिँ, ए आज मेरो गाई हेर्ने पालो दाइको साली पठाइदेऊ गोठालो, अब यति मात्रै यसको मेलोडी धेरै हुँदैन, सिम्पल हुन्छ, तर एकदम मजा आउने सुन्ने खालको पनि हुन्छ होइन।
हजुर हजुर,
अब अहिलेको चाहिँ चिच्याएर बिन्दास भएर कपाल छोडेर नाच्ने सुन्ने गीतहरू पनि छ होइन। फरक फरक दर्शक छ, त्यस कारण चाहिँ मैले गाउने सेलो चाहिँ प्रायः जस्तो सबैले सुन्छ होला, झ्याउरे सुन्नेले पनि सुन्छ, सुदूरपश्चिमले पनि सुन्छ। जस्तै अरू छ नि अब घोडाको लगाम ठोकेर भन्ने गीतहरू होइन, धेरै गीतहरू चाहिँ सेलो गीतहरू छ। यो गीतहरू चाहिँ यो चाहिँ एकदम कोठामा आनन्दले बजीहरूले तिन तिनचोटि दोहोऱ्याएर सुन्छ।
थोरै सुन्छु। फोन लाइनमा साथी आउनु भएको छ तपाईँसँग कुराकानी गर्नलाई।
ए हजुर
थोरै जुन गीत सुदूरपश्चिमेलीले पनि आनन्दले सुन्न सक्छन्, अलिकति गाइदिनुहोस् न।
हजुर, मजाले सुन्छ हजुर। अब त्यो तपाईँको चाहिँ घोडाको लगाम ठोकेर झर्नाले बन्दुक बोकेर, झर्नाले बन्दुक बोकेर बनेको म त शिकारी, शिकारी आँखा तिखारी, शिकारी आँखा तिखारी, कान्छीलाई धाएको 5 वर्ष भयो, भइसक्यो म त भिखारी। कान्छीलाई धाएको 5 वर्ष भयो, भइसक्यो म त भिखारी। यसरी अब गीतहरू वर्डिङले बुझ्छ, सबैले बुझ्ने।
सबैले बुझ्ने, सबैले बुझ्ने हुन्छ।
हजुर।
कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दिदी, नाना नमस्ते।
नमस्ते नाना।
ना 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 ना
नाना भनेको बुझ्नुभयो?
बुझेछु, मलाई थाहा छ।
आज
मलाई दुबईमा हाम्रो तामाङ साथीहरूले नाना भनेर बोलाउनुहुन्छ, मलाई थाहा छ।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै। यहाँको शुभ नाम?
लमजुङबाट बिना तामाङ।
बिनाजी, टेलिभिजनको भल्युम ठुलो गर्नुभएको छ?
छैन नि।
छैन? ल, त्यसो भए प्रेमजीसँग कुराकानी गर्नुहोस् है।
हजुर हुन्छ।
हस्।
लासो फ्याफुल्ला
लसो जेजो फ्याफुल्ला।
फ्याफुल्ला रङला थर
मेरो ठिक छ दाइ, म त।
हौ 18 धर्ने नागालाती गाङसाल मिनबा गाङसाल छिङ nga मिल रेम्बो ए मिलमरिङ भन्ने गीत सुनेको थिएँ मैले।
हजुर हजुर,
अनि के सन्चै छु हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ दाइ? हजुर
गीत सुनिराख्नु भएको छ?
हजुर, गीत सुनिरहेको छु दाइ। तपाईँले तामाङ गीत निकाल्नु भएको छ, आफ्नो भाषा हाम्रो संस्कृति बिर्सिनु भएको छैन, त्यसमा खुसी लाग्छ दाइ। त्यो भएर मैले कल गरेको।
हजुर
फोनै लाग्दैन, बल्ल बल्ल फोन लागेर खुसी भएको छु आज त।
हजुर, धेरै खुसी हुनुहुन्छ। आज चाहिँ विशेष नानाले पनि एकदम हिमालयन भेगको चाहिँ गोइला लाएर आउनु भएको छ।
हजुर हजुर, शोभा
मेरो गोइला,
गोइला भन्छ दाइ यो ड्रेसलाई?
दिदीले।
मेरो चाहिँ आँगा हो, तपाईँको त नाना परेछ है, मेरो चाहिँ आँगा हो। म भन्नु आँगा
ए
हजुर,
हुनुहुन्छ बहिनी।
आँगा भनेको चाहिँ बहिनी।
आमा भनेको बहिनी हो दाइ, बहिनी हो।
ह
आँगा भने चाहिँ मलाई थाहा थिएन, नाना भन्ने चाहिँ थाहा थियो कि।
अनि लमजुङतिर यता हाम्रो पश्चिमतिर कतिको सुन्नुहुन्छ हामी यो सेलो गीतहरू, तामाङ गीतहरू?
सेलो गीतहरू सुन्छु दाइ, एकदमै सुन्छु है।
हजुर,
सेलो गीत लोकगीत भयो त्यो एकदमै मनपर्छ लमजुङतिर। यता माथि घलेगाउँ आउनु भएको छ कि भएको छैन तपाईँ?
म त त्यता आएकै छैन। अघि नै शोभा बहिनीले भन्नुभयो त्यता पनि जानुहोस् न भन्नुभएको उहाँले। म कहीँ गएको छैन, हेर्नुहोस् न।
हजुर
म त खालि उता लमजुङको मान्छे पनि अमेरिकातिर, उता जापानतिर, हङकङतिर हुँदो रहेछ, उतै बोलाउँछु, उतै मात्रै गइरहेको छु। गाउँतिर त मलाई बोलाउँदै बोलाएन।
हजुर,
ठिकै छ त, के भयो त
हजुर,
बिमा कुमारी दुरा अनि राजु परियार दाईको घर हाम्रो नजिकै पर्छ कि दाइ।
बिनाजी?
ए ए ए ए हजुर हजुर हजुर,
अनि यता घलेगाउँ नजिकै पर्छ हाम्रो, बिचमा हो मेरो चाहिँ, बिचमा घलेगाउँ र बिमा कुमारी दिदीको घर र मेरो घलेगाउँ मेरो बिचमा हो कि घर पर्छ।
ए हजुर, ल राम्रो,
त्यही त, तपाईँले तामाङ भएर तपाईँको साक्षी हाम्रो संस्कृति तपाईँले बिर्सिनु भएन रहेछ, एकदम खुसी लाग्यो दाइ। त्यो भएर मैले कल गरेको तपाईँलाई है।
हजुर हजुर, thank you.
यस्तै गरी राम्रो राम्रो गीत गाउनु गर्दै गर्नु, गाउँदै जानु, राम्रो राम्रो गीत गाउनु होला, नबिर्सिनु हाम्रो तामाङ गीतलाई है दाइ।
हजुर हस्।
बिनाजी
म छिट्टै। हजुर दिदी,
धेरै धेरै धन्यवाद। पहिलोचोटि फोन गर्नुभयो यहाँले?
पहिलोचोटि भन्नाले यो दोस्रोचोटि होला दिदी।
पहिला पनि गर्नुभएको थियो?
हजुर, योभन्दा फर्स्ट टाइम गरेको थियो मैले, सन्ध्या दिदीलाई गरेको।
ए ए
सन्ध्या दिदीले गर्ने बेलामा अलिक सन्चो थिइनँ कि, रुगा लाएर कस्तो भयो थियो, मेरो भोइसै रुको जस्तो सुनेको थियो। सन्ध्या दिदीलाई
हो, आज राम्रो आएको छ। ल, खुसी लाग्यो बिनाजी, सम्झिँदै गर्नुहोला है।
हुन्छ ल ल, तपाईँको कार्यक्रम एकदमै हेर्छु, एकदमै हेर्छु म। तर आज प्रेम दाई आउनु भएको रहेछ, तर तामाङ गीत भनेर हामीले बिर्सिनुहुन्न नि त, हाम्रो भाषा हाम्रो संस्कृति हामीले छोड्नुहुन्न, त्यो भएर।
त्यही भएर सम्झिनु भएको आज
हजुर होइन, हजुर
होइन?
मैले त्यताको गोर्खातिरको लमजुङतिरको चुड्का झाम्रे पनि ल्याउँदैछु।
हुन्छ दाइ, तपाईँलाई धन्यवाद।
अहिले कौडा एउटा गरिरहेको छु मैले, कौडा
ए ए ए ल ल बिनाजी, सम्झिँदै गर्नुहोला ल।
सुट गर्नु लागि।
हुन्छ ल, बाई, नमस्ते।
हस्, धन्यवाद, नमस्कार। बिना तामाङ हुनुहुन्थ्यो, हामीलाई लमजुङबाट फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ यहाँलाई। अघि भन्नुभयो म धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाहरूमा म व्यस्त रहे तापनि पश्चिमतिर नगए तापनि अरू साथीहरू पुग्नु भएको छ, म नै जानुपर्छ भन्ने छैन, मलाई विदेशतिरबाट बोलाइरहेको छ नि भन्नुभयो।
हजुर हजुर,
यहाँ नेपालीमा हिसाब हुन्छ, उता डलरमा पाउन्डमा हिसाब हुन्छ, त्यहाँबाट यहाँ सार्दाखेरि राम्रै हुन्छ नि, दुई चारवटा एल्बम त मस्तले आउँछ नि होइन र?
रात र दिनै फरक हुन्छ नि।
रात दिन भर्खरै अमेरिकाको लामो बसाइपछि यहाँ फर्किनुभयो, युकेको 10 महिनाको बसाइपछि फर्किनुभयो।
अमेरिका होइन, युके। 10 महिना होइन, म जम्मा 5 हप्ता मात्रै बसेँ।
ए 10 लाख कमाएको भन्नु। मैले चाहिँ के सोचेको छु भने 10 महिना बस्नु भएछ, त्यही भएर 10 लाख कमाइ भएछ भनेको होइन रहेछ, 10 लाख कमाइ तर छोटो बस्नु भएको रहेछ। कमाइ राम्रो छ नि विदेशमा।
तर त्यहाँ त थोरै हो नि, 1000 मात्रै दियो नि एउटा कार्यक्रमको
ए 1000 पनि डलर,
डलर। त्यो नि होइन, डलर होइन, पाउन्ड होइन,
ए पाउन्ड पाउन्ड पाउन्ड
त्यो त थोरै हो नि होइन र। हाम्रोमा आयो भने उहाँहरूलाई हामी 10,000 दिन्छौँ होइन, हाम्रोमा प्रोग्राम गर्न आयो भने उहाँहरूलाई 10,000 20,000 हामी दिँदैनौँ र।
है।
उनीहरूले त हामीलाई 1000 दियो भने थोरै हो नि।
तर एउटा कुरो याद गर्नु होला, युकेमा पनि यतिखेर कार्यक्रम हेरिरहनु भएको छ धेरैजनाले।
ठिक छ, युगेमा सबै हेरिराख्नु भएको छ, फेरि पनि मलाई बोलाइराख्नु भएको छ उहाँहरूले।
ए फेरि जाँदै हुनुहुन्छ?
हामीसँग अझै केतुके ग्रह, यो त्यो ग्रहहरू छ अरे बाँकी होइन, त्यो ग्रहहरू चाहिँ हामीले लिएर आउनु पऱ्यो नि त।
ए हो र?
9 ग्रह, केतुके ग्रह भन्ने हुन्छ नि, त्यो ग्रहहरूले उहाँहरूलाई एकदम ग्रस्त पारेर कामै काममा दौडेर छिटै बुढाबुढी बन्छ, थाकिरहेको हुन्छ होइन,
नबुझिरहेको एकछिन त ग्रह त ग्रह, मासतिरकै ग्रह होला भन्ठानेको मैले कामको ग्रह, उहाँहरूलाई लागेको ग्रह चाहिँ तपाईँ गएर लिएर आउनुहुन्छ।
आफ्नो कामको ग्रह होइन। मैले सट्ट यसो यसो गरेर तपाईँ हामी गएर कलकत्ता गएर यस्तो गीत गाएर नाचिएपछि त त्यो ग्रहले उहाँले सट्ट हालिदिनुहुन्छ, फुल लगाइदिनुहुन्छ, त्यसपछि त्यो ग्रह यता आयो, उहाँ प्रसन्न हुन्छ मान्छे।
उहाँहरू प्रसन्न हुनुहुन्छ।
हजुर
ग्रह ल्याउनको लागि पनि जानुपर्ने रहेछ, त्यो भएर बुझिराख्नु होला।
हजुर हजुर हजुर।
यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने विदेशमा बस्नुभएको साथीहरू तपाईँहरूलाई लागेको ग्रहहरू चाहिँ कलाकारले निमिटान बनाइदिनुहुन्छ। प्रेम लोप्चन भनेर चिनाएको गीत चाहिँ कुन थियो यहाँलाई?
मलाई धेरै चिनाएको गीत चाहिँ सैलुङ्गे जुहारी धेरै चिन्छ।
हजुर
कोदोको ढेँडो नाकलसिया भन्ने छ, कोदोको ढेँडो सुन्नुभएको छ होला। कोदोको ढेँडो धेरै, कोदोको ढेँडो नाकलसिया भन्ने चाहिँ कुखुराको मासु हो।
सुनेको छु, यहाँको धेरै गीतहरू मैले सुन्ने।
त्यो त्यति मिठो हुन्छ कि त्यो जिब्रोमा झुन्डेपछि, हुन त त्यो पिज्जा खाने अमेरिकनलाई त केही पनि हुँदैन, तपाईँ हामी गाउँमा त्यो जब बच्चादेखि नै अब आमाले खुवाइरहेको खाइरहेको हुन्छ नि, त्यो त सुन्दा पनि थुक आउँछ।
हजुर हजुर,
अनि गीत त गीतमा झन् कोदोको ढेँडो नाकलसिया भनेपछि त मान्छे सुन्दा पनि मुख मिठा आउँछ कि
कस्तो रहेछ सुनौँ न। ए यहाँले मुख मिठाइरहनु भएको छ, टेलिभिजन हेर्ने साथीहरूको पनि मुख मिठाइदिउँ न एकैछिन भए पनि।
कोदोको ढेँडो भनेपछि। कोदोको ढेँडो नक्कलस्या, बैला त होइन सोल्टी स्या, बैला त होइन सोल्टी च्या, त्योभन्दा राम्रो हुन्छ क्या। यो त छ, यो चाहिँ अलिक लामो छ, मैले सर्टकट अलिक गाइदिएको।
अनि यहाँले दोलखालाई पनि समेटेर गीत गाउनु भएको छ नि, यो पनि गीत सुपरहिट गीत हो नि।
चरीकोट दोलखा हजुर, त्यो चाहिँ 15 मात्रामा छ फेरि,
ओहो, 13 मात्रा 15 मात्रा, 15 मात्रा त कमन भयो होला सायद।
15 मात्रा, 15 मात्रा वेस्टर्नमा पनि छ, तर त्यो मान्छेले कम गाउँछ त्यो गीत। 15 मात्रामा जस्तै रूपकमा झप्तालमा गीत कम गाउँछ नि, जस्तै नारायण गोपालजीको पनि एउटै गीत छ झप्तालमा, हो त्यस्तो त्यस्तो कम चल्ने तालहरू कि, यो चाहिँ 15 मात्रामा पनि त्यो मान्छेले कम गाउँछ।
हजुर हजुर हजुर, अलिकति सुनौ यो पनि।
चरीकोट दोलखा म जाँदा बाटो त मुनि, तिन तले घर तिन तले घरको जोरमा, तिन तले घरको जोरमा, बिरानो गाउँको होइ दौदर भेट भयो यहाँ घरका, नाकामा फुले तिन हानी मरेर लाने के छ नि, गरेर राखौँ चिन जानी।
आहा, कति मिठो छ यो गीत, साह्रै मिठो, साह्रै सुपरहिट गीत पनि हो यो।
15।
अब कार्यक्रमको अन्त्यमा छौँ। यहाँले भन्नुभयो मैले अब पश्चिमलाई पनि समेट्दैछु, सबैजनालाई समेटेर गीत निकाल्ने तयारीमा छु भन्नुभएको छ।
हजुर।
आगामी दिनहरूमा कस्ता कस्ता के कस्ता गीतहरू प्रेम लोप्चनको दर्शकहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ?
अब समयले कतिको साथ दिन्छ हेरौँ। अब मान्छेको शरीर हो, नासित छ, कतिखेर खोक्दा पनि सकिन्छ रे, सास फेर्दा पनि सुत्दा पनि हराउँछ, कतिखेर थाहा छैन। म यो गर्छु भनेर प्लान गरेर भरे गर्नु सकेन भने जनतालाई मैले अब श्रोताहरूलाई अब आश्वासन दिएको जस्तो मात्रै हुन्छ। म जति समय रहन्छ त्यतिसम्म म गीत सङ्गीतमै अलिकति नयाँ नयाँ क्रिएसन गरेर केही दिउँ भनेर चाहिँ मैले लागिरहेकै छु। योभन्दा पछि म यस्तो दिन्छु त मैले अहिले उहाँहरूलाई भन्न सक्दैन। त्यो हिसाबले चाहिँ मैले चाहिँ सकेसम्म अब आफ्नो नेपाली लोकभाका, आफ्नो झाम्रेहरू, हराएको घाँटोहरू, अब त्यो हराएको त्यो पाङधुरीहरू होइन, त्यस्तोलाई चाहिँ नृत्यसहित बचाउने हो। पछिल्लो पुस्ताले यो चिज खोज्दाखेरि सर्च गर्दाखेरि त्यहीँ भेटोस्।
तर यहाँको बिडो थाम्ने त यहाँको छोरा पनि हुनुहुन्छ नि, छोराले पनि नाच्नुहुन्छ कल्चरमा होइन, सांस्कृतिक यहाँकै बिडो थामिराख्नु भएको छ आजसम्म उहाँले पनि।
हजुर, दुइटै छोरा नाच्छ, अर्को छोरी पनि नाच्छ, सबै।
ए हो र?
अब न यो क्षेत्रमा नलागोस् न अब अर्को केही डक्टर बनोस् भन्ने बाबाको सपना हुन्छ नि, केही अब इन्जिनियर बनोस् अथवा फरक विधामा लागोस् भन्ने हुन्छ।
हजुर।
तर अब सबै यसमै, अब छोरी पनि त्यसै मोडल नाच्छन्, अब छोरा पनि अब इन्स्टिट्युट खोलेर बसिरहेछ। अब ठुलो छोरा अब त्यो सशस्त्र प्रहरीमा पुरै डान्स सिकाउँछ, आफै डान्स गर्छ, कल्चर।
यहाँ सशस्त्रपट्टि हुनुहुन्थ्यो कि नेपाल प्रहरीपट्टि?
म त यता नेपाल प्रहरी जनपदमा, म त महेन्द्र पुलिस क्लबमा मैले 30 वर्ष त्यहीँ अवधि बिताएको।
नेपाल प्रहरीपट्टि, जनपदपट्टि हुनुहुन्थ्यो। सिकाउनु भयो है।
हजुर,
त्यहाँ रहेर यति धेरै कल्चरलाई समेट्नुभयो कि यहाँले त्यतिखेर त विभिन्न जिल्लाहरूमा गएर पनि विभिन्न भाषाभाषीहरू समेटेर लिएर आएर चाहिँ सभाहरूमा देखाउने चलन थियो।
हजुर हजुर,
आजकल त त्यो हरायो, त्यही भएर पनि सबैजनाले आफू खुसी गर्न थालेछ भन्नुभयो यहाँले।
हरायो। हजुर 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 हजुर
आफ्नो संस्कृति सबै आफूमुखी भए होइन। त्यतिखेर चाहिँ आम नेपाललाई समेट्नु पर्ने थियो, नेपालको संस्कृतिलाई बचाउनु पर्ने थियो, कसरी हुन्छ आफ्नो देशलाई विदेशमा चिनाउनु पर्ने थियो भने अब अहिले यो छैन, व्यक्ति चिनाउनु छ।
हजुर हजुर, अब त व्यक्ति चिनाउनु छ, गीत गाएर विदेश जानु छ, गीत गाएर भिसा हान्नु छ, त्यतातिर पनि लाग्ने साथीहरू धेरै हुनुहुन्छ होइन। यो गीत गायो भने भिसा हान्छ अरे नि भनिरहेको पनि छ होइन।
ए
त्यस हिसाबले त्यतिखेर अब तपाईँको चाहिँ अब मुख्य अब त्यतिखेर कल्याण शेरचन, छत्र गुरुङ सोधरामलाई गाउने, अब पदम विष्ट होइन, उहाँहरू चाहिँ मेरो अग्रज गुरुहरू हुन्छ। उहाँहरू सँगसँगै रिसर्च गर्नु म ठाउँ ठाउँमा दिपालदेखि तपाईँ चाहिँ मतलब कहिले महेन्द्रनगर होइन कता कता पुग्थेँ कि तपाईँको चाहिँ अब त्यो एकदमै त्यो सुवर्ण मौका चाहिँ त्यो महेन्द्र, अहिले त पुलिस क्लब भन्छ, त्यतिखेर महेन्द्र पुलिस क्लब भन्थ्यो, अहिले नाम चेन्ज भएर पुलिस क्लब भन्दो रहेछ। अनि त्यहाँ चाहिँ मैले सेवा गर्ने मौका पाएँ, त्यो नै एकदम खुसी लाग्छ।
यहाँ लोकगीत सङ्गीतको नृत्यको अनुसन्धानकर्ता पनि हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर
भविष्यमा धेरैजनाले यहाँलाई राम्रोसँग चिन्नुहुनेछ।
हजुर,
अहिले नचिन्नुभएका साथीहरूले प्रेम लोप्चन कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँले के कति कार्य गर्नुभयो, जीवित रहँदा कसैले नि मूल्याङ्कन गर्नुहुन्न। जब हामी संसार छोड्छौँ तब खोज्न थाल्नुहुन्छ।
त्यो त यहाँको चलन हो, मरेपछि मान्छेले अलि बढी कहाँ छ के छ मरेछ,
त्यही भएर मैले छिटोभन्दा छिटो यहाँलाई बोलाएँ कि।
त्यही त मृत्यु थाहा छैन हजुरको, एकदमै हाँस्नुपर्छ, एकदम खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ, हामी कुदिरहनु पऱ्यो हामी, किनभने सुत्यो भने त सुत्न त समय छुट्याएको छ होइन, सुत्नु त छुट्याएको छ नि। अब 20 वर्ष बाँच्यो भने तपाईँको चाहिँ 10 वर्ष सुतिसकेको हुन्छ। त्यस भएर कुद्नु, तिमी कुदिरहनु, तिमीलाई केही न केही हुन्छ भनेर चाहिँ भन्नुभयो।
अब चाहिँ मलाई भित्रबाट एकदमै कार्यक्रम समय सिद्धियो भनेर चाहिँ माधव दाले खबर गरिसक्नु भएको छ।
समय सकियो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा श्रोता दर्शक वृन्दलाई चाहिँ के भन्न चाहन्छु भने अहिले अब क्यासेटहरू छैन, हरेक केही छैन। अब हाम्रो बजेहरूले, हाम्रो गाउँ गाउँको अब अलिकति अक्षर नजान्नेहरूले अब युट्युब च्यानल पनि खोल्नु जान्दैन होइन। अब त्यो युट्युब च्यानलहरू अब को को गाएको गीत मनपर्छ तपाईँलाई, अब नातिले खोजिदिनु पर्ने हुन्छ। अब फेरि त्योहरू पनि अब एकदमै असमर्थ गाह्रो छ। जसरी जनता टेलिभिजनले तपाईँलाई घर घरमा टिभी राखेर तपाईँले हेर्नु पाउनु भएको छ, यो नै सबभन्दा ठुलो कुरा हो। अबको दिनमा तपाईँहरूले यस्तै लोक भाका नेपाली गीतहरू, संस्कार संस्कृति नेपालीको नै टिभीहरू खोलिदिनुहोस्, च्यानल पनि आफ्नो खोलिदिनुहोस्। इन्डियन च्यानल खोलेर, तपाईँको वेस्टर्न च्यानल खोलेर समय खेरो पालेर बर्बाद गरेर अब कुहिरे बनेर अब तपाईँ सबै छैन। अब तपाईँको अब पनि अब यो हाम्रो बच्चालाई त्यो खोलिदिएन भने तपाईँको चाहिँ खालि उसले त्यही हेर्छ, कुहिरेको हेर्छ, इन्डियन हेर्छ, हाम्रो छैन। अनि हाम्रो गीत उनीहरूले मनै पराउँदैन प्रायः जस्तो होइन। कमेडी खालको गऱ्यो भने मन पराउँछ, नत्र मन पराउँदैन। दर्शक श्रोताहरूलाई सबैलाई भन्न चाहन्छु, आफ्नो नेपाली कल्चरलाई, आफ्नो संस्कार संस्कृतिलाई माया गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
सदाबहार हुनुहुन्छ, 25-26 वर्ष प्लस 25
डलरमा 25।
धेरै हुनुभएको छैन, हेर्दाखेरि पनि चट्ट एकदमै जवान देखिरहनु भएको छ। सधैँभरि यस्तै देख्न पाऊँ, हाँसी खुसी भएको हेर्न पाऊँ, अझै राम्रा राम्रा सृजनाहरू हामीले बजाउन पाऊँ। यहाँलाई शुभेच्छा, शुभकामना, धन्यवाद।
धन्यवाद शोभा बहिनीलाई।
जनता टेलिभिजनको कार्यक्रम लोकमाला आजलाई यति नै। आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।